विदेश गएर सिप सिकी त्यही सिप नेपालमा पनि लागू गरे यहीँ पनि राम्रै आम्दानी हुन्छ। आफ्ना आफन्त अनि जन्मभूमिलाई त्यागेर अर्काको मरुभूमिमा दिनरात रगत र पसिना बगाउने, आफ्नो पुरा जिन्दगी बन्दगी बनाएर पराई भूमिमा बिताउने नेपालीहरूको उदाहरण बनेका एक जोडी मनोज कुमार भारती र कुमुद भारती, जो विदेश गएर फर्की नेपालमै व्यवसाय सुरुवात गरी धेरै बेरोजगारी व्यक्तिहरूलाई रोजगार दिलाएका छन्। यस्तो व्यवसायले व्यक्ति एउटालाई त फाइदा हुन्छ नै, बेरोजगारीलाई रोजगार साथै देशको आर्थिक पक्षलाई समेत टेवा पुर्याइरहेको हुन्छ। फिटवेल गार्मेन्ट, जहाँ नेपालमा मात्र नभई विदेशमा समेत निर्यात गर्ने यो गार्मेन्टमा हामी रिपोर्टिङको क्रममा त्यहाँ पुगेका थियौँ, तर समय बावजुद यस गार्मेन्टका एमडी मनोज कुमारलाई भने भेट्न सकेनौँ। उनकै श्रीमती अर्थात् यसै गार्मेन्टकी सञ्चालिका कुमुद भारतीसँगको यो रमाइलो कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब अनि सँगै रहेको बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल टिभी र ब्युटी न्युज नेपाल टिभीको साथमा उपस्थित भएको छु म सरिता। दर्शकवृन्द, नेपालमा पनि केही गर्न सकिन्छ, दुःख गर्नुपर्छ, आम्दानी भन्ने हुन्छ भन्ने एउटा प्रेरणाको स्रोत बन्नुभएको छ कुमुद भारती। हामी आज सीतापाइलाको रामकोट स्थित फिटवेल गार्मेन्टमा आइपुगेका छौँ। यहाँको ओनर हुनुहुन्छ आज हामीसँग कुमुद भारती, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपाल टिभीमा।
नमस्ते सर,
तपाईँलाई थोरै इन्ट्रोडक्सन गराएँ मैले, तपाईँ कुमुद भारती, तपाईँको आफ्नो पुरा परिचय दिनुहोस् न।
मेरो नाम कुमुद भारती। म पेसाले मेरो फिटवेल गार्मेन्ट, हाम्रो यो यहाँको जुन हाम्रो प्रोडक्टहरू छन् विशेष गरी नेपाल प्रहरी तथा सशस्त्रलाई जान्छ र विगत हाम्रो यो स्टार्ट भएको विगत 6 वर्ष भयो। अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो यो पोसाकहरू गइरहेको छ।
एउटा खुसी मान्ने कुरा के छ भने महिलाले पनि यति ठुलो कारखाना खोलेर नेपालमै अरूलाई पनि रोजगार दिन सक्छन् भन्ने एउटा उदाहरण बन्नुभएको छ तपाईँ। सायद फ्यामिलीको सपोर्ट पनि छ होला त्यो पछाडि, तर बुझिराखौँ अहिले कतिजना स्टाफ छन् तपाईँको गार्मेन्टमा?
अहिले हाम्रो गर्दाखेरि 150 जना छन्, 150देखि 200 जना छन्। अब त्यसमा पनि अब हामीले बढाउने योजनामा छौँ पछिको समयमा।
यहाँ चाहिँ के के उत्पादन हुन्छ?
यहाँनिर हाम्रो गर्दाखेरि नेपाल प्रहरी तथा सशस्त्रको उहाँको इच्छा अनुसार, आवश्यकता अनुसार अब ट्र्याक सुट, गेम ड्रेस अनि अब टी सर्टहरू भयो, अनि अब स्कुलहरूको लागि पनि बन्छ, प्रायः त स्कुल, कलेज, हस्पिटल लगायत सम्पूर्ण बन्छ, त्यति नै बन्छ।
इन्टरनेसनल लेभलमा पनि पुगिसकेको छ। के के चाहिँ माग भएको छ तपाईँको यहाँको उत्पादन भएको सामान के चाहिँ जाने गरेको छ विशेष गरी?
हजुर, इन्टरनेसनलमा चाहिँ हाम्रो अहिलेसम्म टी सर्टहरू गएको छ, टी सर्ट, ट्र्याक सुटहरू गएको छ। अब त्यति साह्रोमा चाहिँ छैन। अब चाहिँ हाम्रो यो प्रमोट हुँदैछ, इन्टरनेसनलमा पनि हामीले प्रमोट गर्दैछौँ। अब आगामी भविष्यमा चाहिँ गर्ने योजना छ इन्टरनेसनलमै।
खुसीको कुरा, चाइनाले अहिलेसम्म चाइनाले नै पठाइरहेको छ टी सर्ट। हामी धेरै हेर्न सक्छौँ होलीका टी सर्टहरू प्रायः चाइनाबाटै आएको हुन्छन्। तर अब आशा छ हाम्रो अब आगामी दिनहरूमा यहाँबाटै उत्पादन होस् होइन, यो हाम्रो आशा हो। तपाईँको चाहिँ बाहिर जाँदाखेरि यहाँ लोगो के हालेर लानुहुन्छ? नेपालको केही सिम्बोल हुन्छ त्यस्तो?
होइन, यो हाम्रो चाहिँ आफ्नै ब्रान्ड हो, हाम्रो फिटवेल ब्रान्ड नै भनेर हामी हाल्छौँ। अब मान्छेहरूले चाहिँ अब गरेर एडिडास यताउति हाल्छन्, त्यो पनि गर्न सकिन्छ, नसकिने होइन, हामीले त्यो पनि गरिरहेछौँ। तर हामीले आफ्नो यो फ्याक्ट्रीको प्रमोट गर्नको लागि चाहिँ हामीले आफ्नै ब्रान्डकै लोगो हाल्छौँ, फिटवेल गार्मेन्ट भनेरै हाल्छौँ। त्यही नै हो हाम्रो त।
विशेष गरी तपाईँले आर्मी पुलिसहरूको लागि भन्नुभयो, उहाँहरूले अर्डर दिनुहुन्छ?
हजुर, उहाँ अर्डर अनुसार नै हो। जुत्ता, टोपी, सिटी बेल्ट, यो सबैहरू बन्छ। उहाँहरूले जे पनि हामीहरू लगाउनुहुन्छ नि त्यो सबै हाम्रो यहीँबाट उपलब्ध हुन्छ। ब्यागहरू, जुत्ता, जुन हाम्रो गत वर्षको यो जुन चुनावमा म्यादी पुलिसहरूको काम भयो, त्यो दुइटै म्यादी पुलिसमा हामीले नै गरेको, हामीले नै उपलब्ध गराएको।
भनेपछि आम्दानी राम्रो छ।
मेहनत पनि छ, मेहनत अनुसार त आम्दानी हुनु परि नै हाल्यो।
अन्दाजी कति हुन्छ होला महिनाको आम्दानी? अलिकति जो दर्शकले म पनि यो व्यवसाय सुरु गर्न चाहन्छु भन्नेहरूलाई यति प्रोत्साहन मिल्दो रहेछ भन्ने तरिकाको कतिको हुँदो रहेछ?
अब यति चाहिँ भन्न सकिँदैन होइन, अब कति कुन अनुसारको माग छ, कुन अनुसारको डिमान्ड छ होइन, अब कति आवश्यकता छ, त्यो आवश्यकता अनुसार चाहिँ अब राखिन्छ आफूलाई। अब कति नै अब कसरी भनौँ, यति भनेर भन्नै सकिँदैन।
खुलाउन मिल्छ?
जे होस् पैसाको पछाडि लगानी गर्ने पनि हुन्छ होइन, लगानी कतिमा गरिन्छ भन्ने हुन्छ। तपाईँले चाहिँ पहिल्यै फ्याक्ट्री नै सुरु गर्नुभएको थियो कि कुनै सानो सटरबाटै सुरु गर्नुभएको कि?
हजुर, होइन, हामीले सुरु गर्दाखेरि फ्याक्ट्रीबाटै गरे हो, तर हाम्रो फर्स्टमा चाहिँ 8वटा मात्रै मेसिन थियो। 8वटाबाट हामीले 20-25वटा गऱ्यौँ, त्यसपछि 50-60वटा, त्यसो गर्दा गर्दा अहिले 200 जति भएको छ मेसिनहरू।
सुरुदेखि नै यहीँ नै छ?
सुरुदेखि नै होइन, हाम्रो फर्स्टमा बालाजुमा थियो, अनि त्यसपछि हामीले अनि अलिक पर पनि थियो, त्यसपछि अलि यता सिफ्ट भएको। यो चाहिँ आफ्नै हो, हामीले नै खोलेको, आफ्नै बनाएको यो चाहिँ।
आफ्नै बनाउनु भएको छ। जे होस् फ्याक्ट्रीले राम्रो कमाइ भएको छ भनेर यहाँबाट गेस गर्न सकिन्छ।
यहाँबाट गेस गर्न सकिन्छ।
ठिक छ। यस्तो ठाउँ सर्दाखेरि व्यापारलाई अलिकति इफेक्ट पार्छ कि पार्दैन?
व्यापारलाई त खै खासै त परेको छैन। हाम्रो त अब यस्तो नि त पुलिसहरूबाट कन्ट्र्याक्ट गरेर हुन्छ, त्यस कारणले हामीले जहाँ बसे पनि अब हामीले तराईमै गएर खोले पनि हामीलाई त्यति असर चाहिँ पर्दैन जस्तो लाग्छ।
यति कन्फिडेन्ट, यति कन्फिडेन्ट, यति कन्फिडेन्टका साथ एउटा व्यवसाय सुरु गर्नुभएको छ।
इच्छा हुनु पर्यो, आफ्नो इच्छा हुनु पर्यो।
हेरिरहने दर्शकहरूलाई नेपालमा पनि गर्न सकिन्छ है भन्ने एउटा प्रेरणा दिनु पऱ्यो भने तपाईँ कसरी भन्नुहुन्छ, कसरी व्यक्त गर्नुहुन्छ?
अब के कुरा गर्दा आफूमा क्युरियोसिटी हुनु पर्यो, आफूमा लगाव हुनु पर्यो, प्यासन हुनु पर्यो। यो सब कुराहरू मिल्दाखेरि चाहिँ अब समयले नै साथ दिनु पर्यो होइन, फर्स्ट अफ अल त। अनि सबै कुरा मिल्दाखेरि चाहिँ यदि हामीले मान्छेहरू कति विदेश गइरहेको हुन्छन् आफ्नो भनौँ न परिवार छोडेर, बेरोजगारी अब गरिबीहरू अनेक कुराको उसको कारणले गर्दा। तर म चाहिँ के भन्छु भने विदेश गए पनि गरे पनि अब यहीँनिर केही गर्न सकिन्छ भनेदेखि आफ्नो लगावले गर्ने हो भने चाहिँ सफलता अवश्य नै हुन्छ।
धेरै मान्छे विदेश जान सक्छन् भन्नुभयो तपाईँले, तपाईँ चाहिँ आफू चाहिँ किन जानु सक्नु भएन? सानैदेखि के थियो, फ्याक्ट्री नै खोल्छु भन्ने उद्देश्य हो तपाईँको?
होइन, मेरो श्रीमान पनि 6 वर्ष विदेशै बसेर आउनु भएको हो। अब उहाँ हाम्रो चाहिँ कस्तो छ भनेदेखि बाहिर बसे पनि बाहिरको सिपहरू चाहिँ हामीले बाहिरबाट सिकेर आफ्नो देशमा आर्जन गर्ने हो, हामीले त्यो सोच्यौँ कि हामीले चाहिँ विदेशमा मान्छे विदेशमै बस्छन्, परिवारसँग टाढा भएर बस्ने मात्र ठुलो कुरा होइन, होइन, आफ्नो देशमा आएर त्यसैलाई आफूले उत्पादन कसरी आफूले देशलाई क्षमतावान बनाउन सक्ने, उत्पादनमूलक गरेर पलायन हुन नदिन सक्नु नै हाम्रो यो उद्देश्य हो। खास हाम्रो गार्मेन्ट खोल्नुको उद्देश्य नै त्यही हो।
महान विचार, देशमै रोजगारी सिर्जना गरौँ, देशमै केही व्यवसाय सुरु गरौँ भन्ने तपाईँको यो उद्देश्य राम्रो छ।
उद्देश्य।
यसै नै राम्रो बढिरहोस्, धेरैजनालाई रोजगारी दिनुहोस्, हाम्रो शुभकामना। अन्तमा हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
म अन्त्यमा के भन्न चाहन्छु भने हामीले मानिसहरूको कस्तो कन्सेप्ट हुन्छ भनेदेखि ब्रान्डेड लगाउँ होइन, ब्रान्डेड युज गरौँ, ब्रान्डेड सामानहरूको उपयोग गरौँ भन्ने हुन्छ। तर म के सोच्छु भनेदेखि हामीले यदि मेहनत गरेर हामीले यदि लगनको साथमा यहीँनिर स्वदेशमा पनि हामीले उपलब्ध गराएर हामीले यो गर्न सक्यौँ भने हामीले आज 150जना कामदारलाई हामीले रोजगारी दिन सकेका छौँ भने हामीले आगामी दिनमा हामीले 200जनालाई पनि 200, 300, 400जनालाई रोजगारी दिन सक्छौँ, जसले गर्दाखेरि हाम्रो देशको आय आर्जन वृद्धि हुन्छ, राष्ट्रिय आयमा वृद्धि हुन्छ, जसले गर्दाखेरि हाम्रो देश प्रगतिशील बाटोमा हिँड्न सकिन्छ होइन। अनि जुन चाहिँ अब जसले चाहिँ जुन चाहिँ जनशक्तिहरू भनौँ न, क्षमतावान जनशक्तिहरूले जुन चाहिँ गरिबीको कारणले उहाँहरूले बेरोजगारी भइरहेको हुन्छ, उहाँलाई पनि हामीले चाहिँ यदि ब्रान्डेड कन्सेप्टबाट हटाएर हामीले स्वदेशीलाई पनि अपनाउने हो भनेदेखि हामीले चाहिँ बेरोजगारीहरूलाई पनि हामीले रोजगार अवसर प्रदान गर्न सक्छौँ, जसले गर्दा हाम्रो देश समाज विकसित मूलमा अग्रसर हुन्छ भन्ने मलाई लाग्दछ।
अन्त्यमा हुँदा हुँदै पनि एउटा क्वेसन भन्न मन लाग्यो मलाई, तपाईँको फ्याक्ट्रीबाट उत्पादन भएको सामान चाहिँ कतिको ब्रान्डेड भनेर कमेन्ट कस्तो आएछ?
त्यो त भन्ने त्यसमा त हाम्रो जुन गुणस्तरमा त कुनै कमेन्ट गर्ने ठाउँ नै छैन। अहिलेसम्ममा हाम्रो फिटवेल भनेपछि नेपाल प्रहरी प्लस सशस्त्रमा यति व्यापक छ कि अब त्यो कसैले पनि औँला उठाउने चान्सै छैन। त्यसमा त त्यो लगाएपछि त्यो उपयोग गरेपछि मात्र थाहा हुने कुरा हो त्यो चाहिँ।
वाउ, यस्तै सधैँ पाइराखौँ हामीले पनि ब्रान्डेड सामान, हामीले पनि पक्कै लाउनु पाउनुहुन्छ। यसको लागि, यो टाइमको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
Thank you.